यो एक सालको तालिकापछि फेरि यहाँ भेला हुनुको उद्देश्य के रहेछ? हामी आज सामूहिक आराधनाको लागि यहाँनिर सिक्नको लागि हामी भेला भएका छौँ। त्यस्तै हामीलाई साप्ताहिक आराधना सेवामा प्रभुले हामीलाई किन भेला गराउनुहुन्छ भन्ने कुरालाई हामी अबको यो तेस्रो सेसनमा हामी हेर्नेछौँ। तपाईँ र मैले बुझ्नुपर्छ, हाम्रो जुन परमेश्वरको हामी आराधना गर्छौँ त्यो परमेश्वर सार्वभौमिक हुनुहुन्छ भनेको यो संसारको सम्पूर्ण सृष्टिमाथि, यो ब्रह्माण्डमाथि उहाँ हरेक कुरामाथि उहाँले शासन गर्नुहुन्छ र उहाँले हरेक कुरालाई एउटा पद्धति, एउटा नियम, एउटा शासनमा उहाँले आफ्नो सृष्टिलाई अगुवाई गर्नुहुन्छ। उहाँले सबै कुराहरू उद्देश्य राखेर बनाउनु भएको छ र यो उद्देश्य प्रभुले आफ्नो महिमाको लागि उहाँले बनाउनु भएको छ। त्यसकारण परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। त्यसकारण उहाँले सबै कुरालाई सृष्टि गर्नुभएको छ। त्यसमा पनि अझै विशेष गरिकन मानिस जातिलाई आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको हो। त्यसकारण मानिसको झन् पहिलो काम भनेको, पहिलो कर्तव्य भनेको हाम्रो परमेश्वरलाई आराधना गर्नु, उहाँको महिमा गर्नु। यस कारणले परमेश्वरले हामीलाई भेला गराउनुहुन्छ। परमेश्वरले किन तपाईँ र मलाई साप्ताहिक सामूहिक आराधनामा हामीलाई भेला गराउनुहुन्छ त भन्ने कुराका हामी केही निम्न कुरालाई हामीले हेर्नेछौँ। पहिलो कुरा, परमेश्वरले तपाईँ र मलाई किन हाम्रो आराधना सेवामा सहभागी गराउनुहुन्छ, भेला गराउनुहुन्छ भन्दाखेरि परमेश्वरले आफ्नो महिमाको निम्ति तपाईँ र मलाई सामूहिक आराधनामा भेला गराउनुहुन्छ। अर्थात् उहाँको बढाइ गर्न, उहाँको नाउँलाई उचाल्नको लागि, प्रशंसा र महिमा गर्नको लागि तपाईँ र मलाई उहाँले बोलाउनुहुन्छ। र दोस्रो कारण, परमेश्वरले तपाईँ र मलाई किन सामूहिक आराधनामा भेला गराउनुहुन्छ त भन्दाखेरि हाम्रो आपसी भलाइ गर्नको लागि परमेश्वरले तपाईँ र मलाई सामूहिक आराधनामा भेला गर्नुहुन्छ। प्रियहरू, तपाईँ र म खालि आराधना मात्रै गर्न आउने होइन, तपाईँ र मेरो एकअर्काको उन्नति गर्नको लागि, एकअर्कालाई वृद्धि गराउनको लागि, एकअर्कालाई ख्रिस्टमा निर्माण गर्नको लागि परमेश्वरले तपाईँ र मलाई भेला गराउनुहुन्छ। र तेस्रो कुरा, तेस्रो कारण किन परमेश्वरले तपाईँ र मलाई भेला गराउनुहुन्छ त भन्दाखेरि संसारको नजर, निहाल्ने नजरको सामुने तपाईँ र मलाई भेला गराउनुहुन्छ। किन भन्दाखेरि सुसमाचार प्रचार गर्नको लागि, अथवा हाम्रो भेलाले संसारको मानिसले अथवा हाम्रो बिचमा आज नयाँ आएको छ भने पनि हाम्रो आराधनाले, आज हामीले गरेको आराधनाले हाम्रा ती नयाँ मानिसहरूले केही कुराहरू सिक्नुपर्छ ख्रिस्टको बारेमा, परमेश्वरको बारेमा, त्रिएक परमेश्वरको अनन्तको बारेमा उनीहरूले केही कुरा जान्नुपर्छ प्रियहरू। त्यसकारण त्यो उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई भेला गराउनुहुन्छ। आउनुहोस् हामी पहिलो कुराहरू चर्चा गरौँ। परमेश्वरले तपाईँ र मलाई किन सामूहिक आराधनामा भेला गराउनुहुन्छ त भन्दाखेरि परमेश्वरले आफ्नो महिमाको निम्ति हामीलाई भेला गराउनुहुन्छ। प्रियहरू, उहाँको बढाइ गर्न, उहाँको प्रशंसा गर्नको लागि प्रभुले हामीलाई भेला गराउनुहुन्छ, अथवा हामीलाई उहाँको विषयमा चर्चा गर्नको लागि प्रभुले हामीलाई भेला गराउनुहुन्छ, उहाँको नाउँलाई उचाल्नको लागि प्रभुले हामीलाई भेला गराउनुहुन्छ। तपाईँहरूले सुन्नुभएको होला एउटा विशाल झरनाको विषयमा। म तपाईँलाई त्यो विशाल झरनाको सुन्दरतालाई म बताउन चाहन्छु। जुन झरना हाम्रो देशमा छैन, त्यो क्यानाडा भन्ने देशमा छ र त्यस्तो विशाल झरनाहरू त्यहाँनिर लगभग 10वटा विशाल त्यस्तो झरनाहरू तपाईँले देख्न सक्नुहुन्छ। र त्यो मध्येमा पनि सबैभन्दा ठुलो विशाल झरना चाहिँ जो क्यानाडामा छ, म त्यो झरनाको विषयमा तपाईँलाई थोरै बताउन चाहन्छु। त्यसको उचाइ चाहिँ 75 मिटर अग्लोबाट त्यो पानी झर्छ र प्रति सेकेन्डमा, घन्टा होइन है, प्रति सेकेन्डमा 2382 मेट्रिक टन पानी खस्छ। जब त्यो पानी खस्छ त्यसको आवाज चाहिँ लगभग 30 किलोमिटर परसम्म त्यसको आवाजहरू सुनिन्छ। पर्यटकहरू त्यो झरनाको नजिकमा जान चाहन्छ। किन? पहिलो कुरा त्यसको आवाज सुन्न र त्यो ढुङ्गामा बजारिएको पानीको छिट्टाहरूले भिज्नको लागि अनि त्यो झरनामा जान खोज्दछ र उनीहरू पानी जहाजको सहायताबाट त्यो झरनाको नजिकमा जान्छ। प्रियहरू, मैले झरनाको चर्चा गरिरहेको होइन। प्रियहरू, तपाईँले मैले बुझ्नुपर्छ, चर्च चाहिँ त्यो झरनाभन्दा पनि माथि उभिनु हुने, हाम्रो देशको सगरमाथाभन्दा पनि माथि उभिनु हुने महान परमेश्वरको आराधना गर्ने एउटा थलो हो। त्यो परमेश्वरको आराधना गर्न, त्यो परमेश्वरलाई हेर्न तपाईँ र मलाई परमेश्वरले भेला गराउनुहुन्छ। र परमेश्वर यो संसारमा त्यो नियागरा फल्स जस्तो झरनाहरू, विशाल झरनाभन्दा थुप्रै यस्ता अद्भुत थोकहरू बनाउनु हुने हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले त्योभन्दा पनि अचम्मको थोकहरू बनाउनु भएको छ र त्यो परमेश्वरलाई हेर्न, त्यो परमेश्वरको महिमा गर्न तपाईँ र मलाई परमेश्वरले सामूहिक आराधनामा भेला गराउनुहुन्छ। किन? किनभने प्रशंसा चाहिँ पापबाट उद्धार गरिएका मानिसहरूको एउटा स्वभाव हो। र परमेश्वरको बढाइ गर्नु, उहाँको नाउँलाई उचाल्नु, गरिएका मानिसहरूको एउटा स्वभाव हो, प्रतिक्रिया हो। त्यसकारण हामी तपाईँ र म परमेश्वरको आराधना गर्नुपर्दछ। तपाईँलाई थाहा छ, प्राचीन मण्डलीहरू जब तपाईँले प्रेरित 2 अध्यायको 47 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर मण्डलीहरू जब भेला हुन्छ उनीहरूले के गर्छ भन्दाखेरि परमेश्वरको प्रशंसा गर्दछ, परमेश्वरको नाउँलाई उछाल्दछ, परमेश्वरको महिमा गर्दछ प्रियहरू। र त्यति मात्र होइन, अझै प्राचीनमा तपाईँले हेर्नुहुन्छ भने जब जब इजरायलीहरू परमेश्वरको जनहरू भेला हुन्थ्यो, उनीहरूले पशुको बलिदान गरेर उनीहरूले परमेश्वरको बढाइ गर्दथ्यो, परमेश्वरको प्रशंसा गर्दथ्यो। तर प्रियहरू, हिब्रू 13 अध्यायको 15 पदले हामीलाई बताउँछ, अब पुरानो करारले मागेको पशुको बलिदान प्रभुले खोज्नुहुन्न, तर तपाईँ र मेरो अन्तस्करणबाट चूर्ण हृदयबाट निस्केको प्रशंसाको बलिदान परमेश्वरले ग्रहण गर्न चाहनुहुन्छ। यसकारण परमेश्वरले तपाईँ र मलाई साँच्चै नै उहाँको आराधनाको लागि परमेश्वरले तपाईँ र मलाई भेला गराउनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायले बताउँछ कि हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। भजन सङ्ग्रह 95 अध्यायको 2 पदले भन्छ, धन्यवाद चढाउँदै प्रभुको प्रशंसा गरौँ, उहाँको नाउँलाई उच्च गरौँ, उहाँको प्रशंसा गरौँ। तपाईँलाई थाहा छ यो भजनहरूको आशय, यो भजनहरूले स्पष्ट भन्न खोजेको परमेश्वरको बढाइ गर्नु, उहाँको नाउँलाई उचाल्नु। प्रियहरू, एकजना लेखकले यसरी भन्दछ, D.A. कार्सनले यसरी भन्दछ कि आफ्नो आराधना भनेको सम्पूर्ण आदर र महिमा हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चढाउनु। त्यसकारणले तपाईँ र मैले परमेश्वरको नाउँलाई उचाल्नु, परमेश्वरको नाउँलाई महिमा दिनु तपाईँ र मेरो कर्तव्य हो। प्रियहरू, तपाईँ र म भेला हुँदा जब परमेश्वरको आराधना गर्दछौँ तब तपाईँ र मेरो आराधनामा के कुराले हामीले चिनिनु पर्दछ अथवा हाम्रो बिचमा के कुराको चिन्हहरू हुनुपर्दछ, कसरी हाम्रो आराधनाहरू हुनुपर्छ भन्दाखेरि तीनवटा चिन्हहरूको विषयमा म कुरा गर्न चाहन्छु। तीनवटा सत्यताहरूको हाम्रो आराधनामा, हाम्रो भेलामा हुनुपर्ने एउटा तीनवटा गुदीहरू, तीनवटा रहस्यहरू जो आराधना भेलामा हामीले प्रयोग गर्नुपर्छ के हो त भन्दाखेरि पहिलो कुरा गहनता, दोस्रो कुरा आनन्द, तेस्रो कुरा आभार। गहनता भनेको के हो? गम्भीर भएर तपाईँ र म सङ्गति आउनु चाहिँ गम्भीर भएर आउनुपर्छ, निधाएर होइन। तपाईँहरू म चाहिँ लापरवाही गरेर होइन। तपाईँ र म सङ्गतिमा आउनु भनेको गम्भीर भएर आउनु हो। गहनताको अर्थ गम्भीर भएर गहिराइमा, गहन रूपमा हामीले परमेश्वरको आराधना गर्नु। किनकि अघि पास्टर घन्सीले भन्दै हुनुहुन्थ्यो, आराधना सङ्गतिमा हामीले रमाइलो गर्न आउने होइन, टाइम पास गर्न आउने होइन। आराधना सङ्गतिमा हामीले परमेश्वरको बढाइ गर्न, त्यो बढाइ कसरी गर्ने भन्दाखेरि गम्भीर रूपमा, गहन रूपमा तपाईँ होसियारी हुनुहोस् र तपाईँले परमेश्वरलाई महिमा गर्नुहोस्। प्रियहरू, हाम्रो परमेश्वर साँच्चै नै भययोग्य परमेश्वर हुन्छ, भस्म पार्ने परमेश्वर हुन्छ। यसकारण हाम्रो आराधनालाई, हाम्रो हृदयहरूलाई खोक्रो आराधनाले भर्नु हुँदैन। देखावटी आराधनाले, ढोङ्गी आराधनाहरूले हामीले परमेश्वरको आराधना गर्नु हुँदैन, परमेश्वरको बढाइ गर्नु हुँदैन। प्रियहरू, तपाईँ र मैले गाउने हामीले आफ्नो भजनहरू जब हामी गाउँछौँ, जब हामीले हाम्रो प्रार्थनाहरू गर्छौँ, प्रियहरू तपाईँ र मैले ध्यान दिनुपर्दछ। यी सबै कुराहरूबाट हामीले परमेश्वरको महिमा गर्न जरुरी छ, परमेश्वरको गुणहरूलाई झल्काउन जरुरी छ। जसरी हाम्रो गीतहरू भर्खरै गाउँदै थियो, त्यो गीतहरूले परमेश्वरको अनुपम त्यो अनुग्रहलाई, त्यो कृपालाई देखाउँदै थियो। प्रियहरू, हाम्रो उद्धार, हाम्रो मुक्ति हाम्रो कामले होइन, उहाँको अनुग्रहले हो। उहाँ पापी, हामी पापी छँदै हाम्रो लागि उहाँ मर्नुभएको, उहाँको त्यो महान अनुग्रहलाई हाम्रो गीतहरूले स्पष्ट रूपमा बताउनुपर्छ, ताकि हाम्रो आराधनामा कोही नयाँ मान्छे आउँछ भने उसले पनि एउटा पाठ सिक्न सकोस्, उसले पनि परमेश्वरको त्यो सुन्दरतालाई हेर्न सकुन्, तिनी पनि परमेश्वरको त्यो स्वादलाई चाख्न सकुन्। प्रियहरू, तपाईँ र मैले जब प्रार्थना गर्छौँ, ती प्रार्थनाहरू पनि तपाईँ र मेरो भजनसँग, तपाईँ र मेरो वचनसँग, तपाईँ र मेरो आराधनासँग परमेश्वरको त्यो महानतालाई झल्काउने खालको प्रार्थनाहरू हुनुपर्दछ। तपाईँ र मेरो प्रार्थना चाहिँ ढोङ्गी प्रार्थना हुँदैन, देखावटी प्रार्थना हुँदैन। तपाईँ र मैले परमेश्वरको ती गुणहरूलाई झल्काउने प्रार्थना, ती वचनहरूले हामीलाई गर्नुभएको त्यो महानतालाई झल्काउने त्यो प्रतिक्रियाहरू हाम्रो प्रार्थनाहरूमा देखिन जरुरी छ। र दोस्रो कुरा आनन्द। प्रियहरू, हामीलाई पहिलो थेसलोनिकीदेखि 5 अध्यायको 16 पदले पावलले हामीलाई यसरी बताउँछ, थेसलोनिकीका विश्वासीहरूलाई यसरी निर्देशन दिन्छ कि सधैँ आनन्दित रह। प्रियहरू, हामी जब आराधना सङ्गतिमा आउँछौँ, हामी आनन्द भएर आनन्द मनाउन आउँछौँ। कारण किन भन्दाखेरि हामीलाई परमेश्वरले गर्नुभएको त्यो प्रेम र ख्रिस्टले गर्नुभएको अनुग्रह र पवित्र आत्माले दिनुभएको नयाँ जन्मलाई स्मरण गर्दै, हाम्रो अधर्म र पापको लागि परमेश्वरले के गर्नुभएको कुरालाई याद गर्दै तपाईँ र म आनन्द साथ भएर प्रभुको आराधना गर्न, प्रभुको महिमा गर्न तपाईँ र म आउन जरुरी छ। प्रियहरू, हाम्रो सङ्गतिमा चाहिँ ख्रिस्टको पुनर्जीवित हुनुभएको र हामी साँच्चै नै उहाँको अनुग्रहले हाम्रो जीवन परिवर्तन भएको कुरालाई हाम्रो आराधनाले झल्काउनु पर्दछ, हाम्रो आराधनाले देखाउनु पर्दछ। तपाईँलाई याद छ लूका 15 अध्यायको तपाईँले 32 पदतिर हेर्नुभयो भने एउटा उडन्त पुत्रको कथा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर त्यो अध्यायमा तीनवटा दृष्टान्त छ। हराएको भेडाको दृष्टान्त, हराएको सुनको सिक्काको दृष्टान्त र हराएको पुत्रको, उडन्त पुत्रको दृष्टान्त तपाईँले पाउनुहुन्छ। एउटा छोरा चाहिँ जब ऊ चाहिँ आफ्नो पापप्रति पश्चाताप गरेर जब आफ्नो बुवाको घरमा आउँछ अनि बुवाले आनन्द साथ त्यो भोजको आयोजना गर्दछ। मेरो छोरा पापमा हराएको थियो, बिलाएको थियो, तहस नहस भएको थियो, तर पश्चाताप गरेर आज फेरि फर्किआएको छ। र त्यो आनन्द, प्रिय तपाईँ र मैले यो बुझ्नुपर्छ कि हामीले आजुबाजुमा अगल बगलमा हेरेर हाम्रा मानिसहरूलाई हेर्दै भन्नुपर्छ, साँच्चै नै हाम्रा यी हराएका छोराछोरीहरू परमेश्वरले आफ्नो विराट भोजमा, आफ्नो पिताको भोजमा हामीलाई यसरी सहभागी गर्नुभएको छ। यो अवसर, यो अपर्च्युनिटी तपाईँ र मलाई प्रभुले दिनुभएको हो भन्ने सत्यतालाई याद गर्दै तपाईँ र म आनन्द भएर परमेश्वरको आराधना गर्नुपर्दछ, उहाँको महिमा गर्नुपर्दछ, उहाँको नाउँलाई हामी उचाल्न जरुरी छ। त्यसै कारणले तेस्रो कुरा चाहिँ हामी उहाँप्रति आभार हुनुपर्दछ। आभार भनेको कसैले केही गरिदियो भने त्यसप्रति धन्यवादी हुनु, होइन? तपाईँलाई कसैले सहयोग गर्यो भने तपाईँले के भन्छ? Thanks भन्नुहुन्छ। किन? उसको कार्यप्रति। तपाईँ र मैले परमेश्वरप्रति आभार हुनुपर्छ। तपाईँ र म साँच्चै नै प्रियहरू अनन्तको राज्यमा जान लायकको व्यक्तिहरू होइन, हामीले मुक्ति पाउन योग्यका मानिसहरू होइन, हामीलाई प्रेम गर्नुपर्ने मान्छेहरू होइन। हामीलाई यदि चाहनु भने नि हामीलाई दण्ड दिनुपर्ने मान्छे हो, हामीले कृपा पाउन योग्यका व्यक्तिहरू होइन। तर परमेश्वरले हामीलाई आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो हाम्रो पाप र अधर्मबाट उद्धार गर्नको लागि। के तपाईँ र मैले उहाँलाई धन्यवाद दिनु पर्दैन? के तपाईँ र मैले उहाँलाई धन्यवाद स्वरूप त्यो भेटी अर्पण गर्नु पर्दैन? के तपाईँको हृदयबाट त्यो आहट आउनु पर्दैन कि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले म जस्तो व्यक्तिलाई प्रेम गर्नुभयो, म जस्तोलाई, जसले तपाईँको नाउँलाई हजार पटक थुक्थ्यो, जसले तपाईँलाई गाली गर्दथ्यो, तपाईँको विरुद्धमा जिउँदथ्यो। किनकि रोमी 5 अध्यायको 10 पदले भन्छ हामी उहाँको शत्रु छँदैन। प्रियहरू, एफिसी 2:4 र 5 भन्छ उहाँ कृपामा धनी हुनुहुन्छ। कसरी? हामी पापी छँदै हाम्रो निम्ति ख्रीष्ट मर्नुभयो। के यसप्रति तपाईँ प्रभुलाई धन्यवाद दिनु पर्दैन र? साँच्चै नै तपाईँले यो सबै कुराप्रति गम्भीर भएर प्रभुप्रति तपाईँले आभार व्यक्त गर्नुपर्दछ, धन्यवाद दिनुपर्दछ। त्यस कारणले याद गर्नुहोस्, वास्तवमा यी गहनता, आनन्द, यो आभार याद गर्नुहोस्। यसले हाम्रो मण्डलीलाई, हाम्रो आराधना सङ्गतिलाई सिँगार्नु पर्दछ। निश्चित रूपमा यो अंशहरू, यो चिन्हहरू विभिन्न ठाउँहरूमा फरक प्रकारले हुन सक्ला, लागू हुन सक्ला है। किन भन्दाखेरि हाम्रो संस्कृतिहरू कारणले, हाम्रो ठाउँको कारणले, भूगोलको कारणले फरक हुन सक्छ। तर हाम्रो आराधना सङ्गतिमा यो तीनवटा कुराहरू देखिनुपर्छ है। गहनता, गम्भीर रूपमा र आनन्दित भएर र आभार भएर हामीले परमेश्वरलाई आराधनाहरू दिनुपर्दछ। सारांशमा भन्नुपर्दा चर्च जतिसम्म यदि स्वास्थ्य हुन सक्छ, हाम्रो आराधना जति स्वास्थ्य हुन सक्छ, त्यसले सामूहिक आराधनाको जीवनलाई अथवा सामूहिक आराधनालाई त्यति नै त्यसले परमेश्वर केन्द्रित अथवा वचन केन्द्रित आराधना बनाइरहेको हुन्छ। प्रिय, जति हाम्रो मण्डलीहरूले हाम्रो सामूहिक आराधनाहरू यो तीनवटा चिन्हहरूले सिँगारेको हुन्छ नि, हो हाम्रो ठाउँ अनुसार यसलाई विभिन्न कुरामा लागू गरौँला, तर हाम्रो आराधनामा एटलिस्ट यो कुराहरू हुनुपर्छ। हाम्रो आराधना गम्भीर रूपले हुनुपर्छ, गहिराइमा हुनुपर्दछ र हामी ख्रीष्टले गर्नुभएको कुराप्रति धन्यवादी भएर आनन्दित हुनुपर्दछ र उहाँले गर्नुभएको कामप्रति हामी आभार व्यक्त गर्ने हाम्रो आराधनामा यो झल्कोहरू देखिनुपर्छ, जसले गर्दा हाम्रो चर्चहरू अझै साँच्चै नै यो सही उहाँको यो अनुग्रहमा हामी हाम्रो चर्चहरू अझै सिँगारिँदै जान्छ, अझै परमेश्वरको वचन केन्द्रित बन्दै जान्छ भन्ने कुरा हामी जान्न जरुरी छ। यस कारणले सामूहिक आराधनामा परमेश्वरले हामीलाई भेला गराउनुहुन्छ र उहाँको आराधना गर्नको लागि, उहाँको नाउँलाई उचाल्नको लागि तपाईँ र मलाई भेला गराउनुहुन्छ। हामीले एउटा कुरा हेऱ्यौँ, परमेश्वरले तपाईँ र मलाई किन हामीलाई सामूहिक आराधनामा भेला गर्नुहुन्छ भन्दाखेरि उहाँको बढाइ गर्न हो, उहाँको महिमा गर्न। तपाईँ र म शनिबारको सङ्गतिमा हामी त्यो परिवार जम्मा हुनुको कारण चाहिँ हामीले उहाँको आराधना गर्न हो, न कि मेरो आराधना खोज्न होइन, मेरो इच्छाको आराधना खोज्नु होइन, मलाई उचाल्नु होइन, एकअर्का विश्वासीलाई उचाल्नु होइन, देखावटी गर्नको लागि होइन। हाम्रो सर्वोच्चको त्यो सिंहासनमा बस्नुहुने महिमित परमेश्वरलाई हेर्न र उहाँको आवाजलाई सुन्न र उहाँको महिमा र उहाँको बढाइ गर्न तपाईँ र म चाहिँ त्यो आराधना सङ्गतिमा सहभागी प्रभुले गराउनु भएको। दोस्रो कुरा, किन परमेश्वरले हामीलाई भेला गराउनुहुन्छ त भन्दाखेरि हाम्रो आपसी भलाइको निम्ति र परमेश्वरले हामीलाई भेला गराउनुहुन्छ हाम्रो आपसी भलाइको लागि। अब के रहेछ हाम्रो आराधना, हामीलाई आराधना भेला गराउनुको उद्देश्य कारण के रहेछ भन्दाखेरि आपसी भलाइ गर्नको लागि, भन्न खोजेको एकअर्काको उन्नति गराउनको लागि, एकअर्कालाई वृद्धि गराउनको लागि तपाईँ र मलाई परमेश्वरले भेला गराउनु भएको। ध्यान दिनुहोस् है यो पङ्क्तिमा अझै जोडसँग, तपाईँ र मेरो काम चाहिँ यहाँ आउनु, खालि म चुमचाम बसेर चाहिँ प्रभुलाई आराधना गर्नु भन्नु मात्रै होइन। हाम्रो आराधनाले एकअर्कालाई पनि प्रभाव पार्नुपर्छ, एकअर्कालाई पनि हामीले वृद्धि गरिरहेको हुनुपर्दछ। याद गर्नुहोस्, हाम्रो लक्ष्य भनेको परमेश्वरले हामीलाई भेला गराउनुको उद्देश्य भनेको, कारण भनेको हामीले एकअर्कालाई उन्नति गराउन, वृद्धि गराउन हो। याद गर्नुहोस्, महिमा र प्रशंसा परमेश्वरको अनुग्रहप्रति हामीले चढाउने एउटा सामूहिक प्रतिक्रिया हो भनेदेखि बढाइ र उन्नति दुवै कुरा यो एकै साथमा बग्नु पर्दछ। भनेको हामीले परमेश्वरको बढाइ गर्दा र हामीले एकअर्काको वृद्धि गर्दा यो दुइटै कुरा सँगै बगिरहेको हुनुपर्छ हाम्रो आराधनामा, हाम्रो भेलामा है। त्यसकारण याद गर्नुहोस्, यो चाहिँ तपाईँ र मैले परमेश्वरलाई प्रशंसा गर्ने एउटा उहाँको अनुग्रहप्रति हामीले जनाउने एउटा सामूहिक प्रतिक्रिया हो। परमेश्वरको बढाइ गर्नु र एकअर्काको उन्नति गराउनु, यो चाहिँ हाम्रो उद्धार गरिएको अनुग्रह, उहाँको अनुग्रहप्रति हामीले जनाउने हाम्रो प्रतिक्रियाहरू हो। र आपसी भलाइले वा उन्नतिले चाहिँ आराधनामा वरिपरि भएका हाम्रा मानिसहरूलाई पनि उठाउनु हो, तिनीहरूलाई पनि देखाउनु हो। याद गर्नुहोस् है, तिनीहरूलाई पनि देखाउनु हो। तपाईँलाई मलाई थाहा छ होला, जब तपाईँ र मैले यसो गर्छौँ भनेदेखि तपाईँ र मैले एकअर्काको उन्नति गरिरहेका हुन्छौँ। हामीले परमेश्वरको बढाइ गर्दा र एकअर्काको पनि उन्नति गराउँदाखेरि, अर्थात् हामीले प्रार्थनामा के भन्छौँ र के गर्छौँ र हाम्रो गीतमा के भन्छ, हाम्रो वचनले के भन्छ भन्ने कुराले अर्थ लाग्छ। कसरी हामीले वृद्धि गराउँछ एकअर्काको, कसरी हामीले एकअर्कालाई उन्नति गराउँछौँ। त्यस कारणले जब तपाईँ र मैले वचन बोल्दै गर्दा या प्रार्थना गर्दै गर्दा, गीतहरू गाउँदै गर्दा तपाईँ र मैले कसरी त्यो गीतहरू गाउँदैछौँ, हामीले कसरी वचनहरू बोल्दैछौँ अथवा हामीले कसरी तालीहरू बजाउँदैछौँ, प्रियहरू, त्यो चाहिँ एकअर्काले देखेको हुनुपर्छ। यदि तपाईँले यो गर्दै हुनुहुन्छ भने, तपाईँ निष्क्रिय भएर बस्नुहुन्छ भने एउटाले देख्दाखेरि तपाईँलाई हेरेर के भन्नुहुन्छ? तपाईँले पछि सँगै के त फल्न त आएर सुतेको सुते गरेर बसेको छ, या त मोबाइल खेलाएर बसेको छ, या त ध्यानै दिएको छैन। के तपाईँ र मैले गर्ने यो हो? होइन। तपाईँ र म जब चर्चमा आउँछ भने हामीले बोल्ने वचनहरू या हामीले गाउने गीतहरू, त्यसकारण कोयर झुन्डले पनि गाउने गीत चाहिँ खालि गाउनु पर्छ भनेर गाउने होइन। त्यो गीतले तपाईँको आँखाले, तपाईँको हावभावले, तपाईँको एक्सप्रेसनले, तपाईँको तालीहरूले, तपाईँको गीतहरूले साँच्चै तपाईँको अडियन्सहरूलाई तान्दै हुनुहुन्छ, तपाईँतिर ल्याउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरतिर डोर्याउँदै हुनुहुन्छ। ध्यान दिनुहोस्, हामी निष्क्रिय भएर होइन, हामीले हाम्रो गीतहरू हामीले कसरी गाउँदैछौँ भन्ने कुराहरूले पनि यसले धेरै महत्त्व राख्दछ। त्यसकारण तपाईँ र मैले यी सबै कुराहरू गरिरहँदाखेरि एकअर्काको उन्नति गरिरहेका हुन्छौँ। हामीले गाउँदा पनि जोसिलो भएर ताली बजाएर त्यो गीतको पछि पछि हामी हिँड्छौँ भनेदेखि एकअर्कालाई पनि उत्साह हुन्छ, एकअर्कालाई पनि हामीले तानिरहेका हुन्छौँ। याद गर्नुहोस् कि रोमी 15 अध्यायको 5 र 6 पदले हाम्रो एकता र हाम्रो प्रशंसा चाहिँ एक अर्कामा सम्मति हुन्छ भन्ने कुरा जान्नुपर्दछ। जहिले पनि हाम्रो आराधना, हाम्रो सङ्गति यो खालि व्यक्तिगत हुँदैन, एकअर्कासँग पनि हाम्रो आराधनाहरू सम्बन्धित हुन्छ भन्ने कुरा हामी जान्नुपर्दछ। र भेलामा हामीले गरेको कुरा वा कामबाट अरूलाई पनि फाइदा हुनुपर्दछ। यस्तो होइन बस म मेरो काम हो, म गर्छु हो, मलाई अरूसँग मतलब छैन, होइन। तपाईँ र मैले गरेको क्रियाकलापले, हाम्रो व्यवहारहरूले एकअर्कालाई पनि त्यसले फाइदा गर्नुपर्दछ। आराधना सङ्गतिमा पनि जब तपाईँ र म आउँछौँ र तपाईँ र मैले के गर्दैछौँ भन्ने कुरा एकअर्काले पनि जान्नुपर्छ, बुझ्नुपर्छ। किन? हाम्रो उद्देश्य चाहिँ खालि म मात्रै बढ्नु होइन, खालि म मात्रै परमेश्वरको सम्बन्धमा जिउनु होइन, मैले एकअर्का विश्वासीहरूलाई पनि मेरो व्यवहारबाट तान्नुपर्छ, उनीहरूलाई परमेश्वरतिर देखाउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्दछ। पहिलो कोरिन्थी 14 अध्यायको 2 र 5 पदले पनि सङ्गतिमा भनिने गाइने हरेक कुराहरू यहाँ हुने सबैले बुझ्ने गर्नु हुनुपर्दछ।
हामीलाई थाहा छ 14 अध्यायको समस्या, त्यहाँनिर विभिन्न दानहरूको विषयमा कुरा गरिएको छ र पावलले जोड दिन्छ र यी सबै दानभन्दा पनि जुनै दान प्रयोग गरे पनि अथवा वचनहरू प्रयोग गरे पनि सबैले छर्लङ्ग बुझ्ने हुनुपर्छ भनेर चाहिँ पावलले चाहिँ निर्देशन दिएको हामी देख्छौँ। यस कारणले हरेक वचन, हरेक प्रार्थनाबाट चर्चले आत्मिक लाभ उठाउनु पर्दछ। तपाईँले प्रचार गर्नुभएको वचन, तपाईँले गाउनुभएको भजन, तपाईँले गर्नुभएको प्रार्थनाले साँच्चै नै एक अर्का विश्वासीलाई आत्मिक लाभ उठेको हुनुपर्दछ। यस कारणले पावलले 14 अध्यायमा चर्चलाई आत्मिक दानहरू चलाएर आत्मिक रूपमा र शारीरिक रूपमा एकअर्काको उन्नति गर्नको लागि पावलले आह्वान गर्दछ। खास गरी दानहरू अझै भन्नुपर्दा यो आफ्नो लागि होइन, हामीसँग भएको दानहरू विशेष गरी हाम्रो स्वार्थको लागि, आफ्नो लागि होइन, यो दानहरू विशेष अरूको लागि प्रयोग हुनुपर्दछ भनेर पावलले निर्देशन दिँदछ। यसकारण प्रियहरू, हामीले केही व्यवहारिक पक्षलाई हेरौँ कि जसरी ख्रीष्टले हाम्रो लाभ र हाम्रो उन्नतिको लागि उहाँले हामीलाई प्रेम गर्नुभए झैँ हामीले पनि हाम्रो चर्चमा सहभागी हुने एकअर्का विश्वासीहरूलाई प्रेम गरौँ। उनीहरूको उन्नति र हितको लागि, उनीहरूलाई परमेश्वरमा बढाउनको लागि तपाईँ र मैले हाम्रा मानिसहरूलाई अगाडि बढाउँ र यी सत्यताहरूले हाम्रो सामूहिक सङ्गतिलाई एउटा साँच्चै नै नयाँ दिशातिर लान्छ। भन्नु खोजेको परमेश्वरतिर हामीलाई डोहोऱ्याइरहेको हुन्छ, एउटा हाम्रो सङ्गतिलाई एउटा अमूल परिवर्तन ल्याइदिएको हुन्छ भन्ने कुरा हामीले बुझ्न नितान्त खाँचो छ। र कलस्सीको पुस्तकले पनि हामीलाई भन्छ 3 अध्यायको 16 र 17 पदले प्रशंसाका भजनहरू, वचनहरू, प्रार्थनाहरू एकअर्कालाई उन्नति गर्न सिकाउने साधन हो, हतियार हो भनेर चाहिँ बताउँदछ कि तपाईँ र मलाई परमेश्वरले जुन कुराहरू दिनुभएको छ यो कुराहरू चाहिँ हामीले एकअर्काको उन्नति गर्न, एकअर्कालाई ख्रीष्टमा निर्माण गर्नको लागि प्रयोग गर्ने एउटा साधन हो भन्ने कुरा हामीले जान्नुपर्दछ। हामीले आराधना गर्दा केवल आफ्नो बारेमा मात्रै सोच्ने होइन। हामीले परमेश्वरको बढाइ गर्दा, परमेश्वरको आराधना गर्दा केवल हाम्रो मात्रै हामी सोच्दैनौँ। हामीले प्रेम गरेका हाम्रा दाजुभाइ, हाम्रो दिदीबहिनीहरूलाई पनि हामीले उनीहरूको बारेमा पनि सोच्छौँ। याद गर्नुहोस्, तपाईँ र म जब सङ्गतिमा आउँछौँ भने केवल हामी आफ्नो बारेमा मात्रै सोच्दैनौँ। हामीले प्रेम गरेका हाम्रा भाइ बहिनीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूको लागि पनि हामीले वास्ता गर्दछौँ। उनीहरूको लागि हामी उनीहरूको हितमा हामी गर्दछौँ। डेभिड पिटर्सनले यसरी भन्दछ, हाम्रो भेलालाई परमेश्वरसँग व्यक्तिगत सङ्गतिको रूपमा तयार पार्नु हुँदैन। म त्यो चर्चको अंश हुन चाहन्छु, हुन मन पराउँछु जहाँ बत्तीहरू बलिरहन्छ। डेभिड पिटर्सन यसरी भन्दछ, म मेरो सङ्गतिलाई व्यक्तिगत बनाउन चाहन्न। म परमेश्वरसँग सरोकार राख्छु, मलाई मेरो बाबासँग, मेरो दिदीसँग, मेरो भाइ बहिनीसँग मलाई सरोकार छैन, तर म त्यो चर्चको अंश हुन चाहन्छु, त्यो सदस्य हुन चाहन्छु जहाँनिर टिमटिम बत्तीहरू बलिरहेको छ। उसलाई देखेर मलाई पनि प्रोत्साहन आओस्, मलाई पनि उत्साह आओस्। त्यो बाबाले जोससँग हेरिरहँदाखेरि, त्यो वृद्ध आमा सबैभन्दा पहिला चर्चमा आउँदाखेरि, साँच्चै नै एउटा दिदीबहिनी चर्चमा परमेश्वरको वचन उत्साह प्रकारले सुनिरहँदाखेरि, साँच्चै नै एउटा व्यक्तिले जोससँग उत्साहित भएर प्रभुको भजन गाउँदैछ भने, गीत जानेको होइन ताली बजाउँदै प्रभुको महिमा गर्दैछ भने, त्यो एउटा बलिरहेको बत्ती हो प्रियहरू। त्यो बलेको बत्तीको प्रकाश हेर्न चाहन्छ। जब हामीले परमेश्वरको बढाइ गर्छौँ, एकअर्काको उन्नति गराउँछौँ, एउटा विश्वासी बलियो हुँदै जान्छ, बलवन्त हुँदै जान्छ, परमेश्वरको महिमाको लागि अझै सक्रिय भएर जान्छ। र तेस्रो कुरा तपाईँहरूलाई बताउन चाहन्छु, किन परमेश्वरले हामीलाई भेला गर्नुहुन्छ। तेस्रो कारण हेर्नुहुन्छ कि संसारले निहाल्ने नजरको सामुने परमेश्वरले हामीलाई भेला गराउनु के गर्न? सुसमाचार। प्रियहरू, तपाईँ र मैले परमेश्वरको बढाइ गऱ्यौँ, तपाईँ र मैले एकअर्काको उन्नति गर्ने काम गऱ्यौँ, त्यतिमा मात्रै समाप्त होइन हाम्रो भेला। हाम्रो भेला चाहिँ संसारले देख्नुपर्छ, संसारको अगाडि साक्षी बन्नुपर्छ, संसारले हामीलाई निहाल्ने नजरको सामने संसारले हेर्नुपर्छ, परमेश्वरको महानतालाई, परमेश्वरको महिमालाई देख्न सक्नुपर्दछ। त्यसकारण प्रियहरू, हामीले सङ्गतिमा परमेश्वरको बढाइ गर्दा, एकअर्काको उन्नति गर्दा संसारले पनि देखोस् भन्ने परमेश्वर चाहनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई उचालिरहँदाखेरि, तपाईँ र मैले एकअर्कालाई उन्नति वृद्धि गरिरहँदाखेरि यो कुरा खालि त्यो भित्र मात्र सीमित नभएर संसारको मान्छेले पनि देख्न सकोस् भन्ने प्रभु चाहनुहुन्छ। अथवा यसलाई एक वाक्यमा भन्नुपर्दाखेरि हाम्रो आराधना चाहिँ सुसमाचारीय हुनुपर्दछ। हाम्रो भेला चाहिँ सुसमाचारीय हुनुपर्दछ। कुनै संस्कार र कुनै जातिको प्रभावले, कुनै देशको प्रभावले प्रभाव पार्ने संस्कारले भरिएको सङ्गति होइन। उहाँको सुसमाचारले सिँगारिएको सङ्गति हुनुपर्दछ। हाम्रो भेला चाहिँ उहाँको सुसमाचारले सिँगारिएको हुनुपर्दछ। तपाईँलाई थाहा छ, पुरानो करारमा जब परमेश्वरको जनहरूले प्रशंसा गर्दथ्यो, इजरायलको वरिपरि भएका ती मूर्ति पूजकको व्यक्तिहरूको बिचमा उनीहरू साक्षी हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? जब पुरानो करारमा इजरायल जातिहरू जब परमेश्वरको आराधना गर्दथे, ती वरिपरिका इजरायलको वरिपरि भएका ती मूर्ति पूजकको अगाडि उनीहरू एक साक्षी भएर बस्दथे। ध्यान दिनुहोस्, भजन सङ्ग्रह 18 अध्यायको 49 पदले भन्छ, हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। भजन 93:3 भन्छ, सारा जातिहरूको बीचमा उहाँको महिमा गर र उहाँको अचम्मका कामहरूको वर्णन गर भनेर भजन सङ्ग्रह भन्दछ। अनि भजन सङ्ग्रह 67 अध्यायको 1 र 2 पदले भन्छ, तपाईँको उद्धार सबै जातिहरूले देखोस्। प्रियहरू, तपाईँले आराधना सङ्गतिमा के गर्दैछ भन्ने कुरा तपाईँ र म मात्रै केवल आनन्दित हुने कुरा होइन। यी कुराहरूले साँच्चै संसारले देखिरहेको छ। हामीसँग पाहुना लागेर आएका ती विश्वासी मानिसहरू, ती नयाँ व्यक्तिहरूले पनि साँच्चै प्रभुको महानतालाई हेरिरहेको छ। या हाम्रो आराधनालाई कसैले आएर ढोकाबाट हेर्दैछ भने यिनीहरूले के गर्दैछ भन्दाखेरि साँच्चै तपाईँ र मेरो आराधनामा के त्यो सुसमाचार झल्किरहेको छ, के त्यो महानता परमेश्वरलाई हामीले उचालिरहेका छौँ? ध्यान दिनुहोस्, अहिले धेरै चर्चहरू, याद गर्नु, धेरै चर्चहरूले भेलालाई, सामूहिक भेलालाई यसरी विकास गरिएको छ। साप्ताहिक भेलालाई अन्य जातिहरूको भेलाको बिचमा उनीहरूले गरिरहेको छ। भन्न खोजेको सङ्गतिलाई, आराधना सङ्गतिलाई संसारका मान्छेहरूलाई पनि बिचमा जोडेर तिनीहरूलाई कसरी प्रभुको कुरा सुने भनेर यसरी सोच्ने उनीहरूले आफ्नो सङ्गतिलाई विकास गरिरहेको छ। कतिले के गर्छ, भजन गीतहरूलाई अरूलाई, जस्तै हाम्रो चर्चमा आउने व्यक्ति कोही छ भने, नयाँ छ भने, अथवा हामीले कतै गर्दैछ भने हाम्रा भजन गीतहरू अरूलाई रुचिकार हुनको लागि, अरूलाई मन पराउनको लागि, यो गीतहरूले उनीहरूलाई आकर्षण गरोस् भनेर हामीले उनीहरूको मनपसन्दको लागि हामीले गीतहरू गाउँछौँ। अनि वचनहरू पनि जब पास्टरले वचन प्रचार गर्छ ताकि त्यो नयाँ मान्छेहरूले यस्तो ध्यान लगाएर सुनोस् र त्यसको लागि मैले के गर्न सक्छु, टेक्नोलोजीको कुराहरू प्रयोग गरेर हुन्छ कि थुप्रै यस्ता अद्भुत प्रचारहरूको प्रचार सुनेर हुन्छ कि नयाँ नयाँ कुरा ल्याएर तिनीहरूलाई आकर्षित गराउने यस्तो ध्येयले चाहिँ उनीहरूले वचनहरू तयार गरिरहेको हुन्छ। उनीहरूले पवित्र शास्त्रबाट भन्दा पनि टेक्नोलोजीबाट उनीहरूले आफ्नो वचनहरूलाई तयार पारिरहेको हुन्छ। पाहुनालाई प्रमुख श्रोताको बिचमा, अतिथि सत्कारको बिचमा ग्राह्यता दिने, कसरी उनीहरूलाई आकर्षण गराउने। प्रियहरू, यो कुरामा हेक्का राख्दैन कि हामीले गरेका यो क्रियाकलापले परमेश्वरलाई के धक्का पुगेको छ, के चोट पुगेको छ भन्ने कुराप्रति तिनीहरू संवेदनशील छैन। तर के छ, मैले कसरी तिनीहरूलाई एट्र्याक्टिभ बनाउने, कसरी आकर्षित बनाउने भन्ने सोचहरूमा उनीहरू लागिरहेको छ। यदि यस्तो गर्छौँ भनेदेखि ध्यान दिनुहोस्, यस्तो गर्छौँ भनेदेखि तपाईँ र मैले गलत गर्दैछौँ। पावलले हाम्रो भेलामा चाहिँ अक्रिस्चियनहरू, अविश्वासीहरू आउनै हुँदैन भन्न खोजेर व्याख्या गरिरहेको छैन, बोलिरहेको छैन। जुन पहिलो कोरिन्थी 14 अध्यायमा बोलिएको छ, त्यहाँनिर पावलले चाहिँ अविश्वासीहरू आउनै हुँदैन भनेर कुरा गरेको होइन, तर जो पनि आउँछ हाम्रो भेलामा तिनीहरूले स्पष्ट रूपमा प्रभुको वचनहरू, प्रभुको प्रार्थनाहरू र प्रभुका वचन भजनहरू स्पष्ट रूपमा बुझ्न सक्ने हुनुपर्दछ। यदि हाम्रो मण्डलीमा आएर हामीलाई बौला जस्तो देख्छ भने यिनीहरूले के सोच्छ, यिनीहरू त सन्का रहेछ, के के भन्छ भन्छ, के के बोल्छ बोल्छ, हामीले बुझ्दैन। यसरी हामीले आराधना गर्छौँ भनेदेखि ध्यान दिनुहोस्, तपाईँ र मैले यस्ता कुराहरूबाट एकदमै याद गर्नुपर्छ। आउनुहोस्, हामी केही कुराहरू हेर्छौँ, केही व्यवहारिक कुराहरू हेर्छौँ। पहिलो कुरा, हाम्रो भेलालाई सुसमाचारले भर्नुपर्दछ। तपाईँ र मैले हाम्रो भेलालाई जहिले पनि सुसमाचारले भरेको हुनुपर्दछ, किनकि परमेश्वर सृष्टिकर्ता र परमेश्वर न्यायाधीश हुनुहुन्छ, जसप्रति सम्पूर्ण संसारको मानिसहरू एक दिन जवाबदेही हुनुपर्छ, परमेश्वरलाई लेखा दिनुपर्छ। र त्यो व्यक्तिले यसरी घोषणा गरिरहँदाखेरि हामीले परमेश्वरको महानतालाई, उहाँको महिमालाई हामीले प्रशंसा, उहाँको नाउँलाई उचालिरहेका हुन्छौँ। किनकि सबै मानिसहरू पापी छ र उहाँको महिमा गर्नबाट चुकेको छ। यसैले उहाँको धार्मिक क्रोध पाउने योग्यका छन् भनी हामीले घोषणा गर्छौँ भनेदेखि उहाँको धार्मिकताको हामीले बढाइ गरिरहेका हुन्छौँ। परमेश्वरको पुत्र ख्रीष्ट कन्याबाट जन्मिनुभयो, सिद्ध जीवन जिउनुभयो र चिहानबाट पुनर्जीवित हुनुभयो, स्वर्गमा उचालिनुभयो र पिताको दाहिने बाहुलीपट्टि बसालिनु भएको छ र नयाँ स्वर्ग र नयाँ पृथ्वी ल्याउनको लागि उहाँ पाप र मृत्युमाथि विजय भएर फर्किआउनुहुनेछ भन्ने कुरा घोषणा गर्दाखेरि उहाँको अनुग्रह र असीमित शक्तिको हामीले बढाइ गरिरहेका हुन्छौँ। परमेश्वरले पवित्र आत्माद्वारा ती मानिसहरूलाई पश्चाताप र विश्वास गर्ने हृदयहरू, दानहरू दिनुहुन्छ, जसले गर्दा एउटा पापमा परेको मान्छेले उद्धार पाउन सक्छ, ऊ धर्मी ठहरिन सक्छ। पापले फोहोर भएको व्यक्ति शुद्ध पाइन सक्दछ र त्यो पापमा मरेको व्यक्ति ख्रीष्टमा जीवित पाइन सक्दछ भनी घोषणा गर्दाखेरि हामीले उहाँको कृपा र पराक्रमको प्रशंसा गर्दछौँ। जब हामीले यो सत्यताहरू हाम्रो सामूहिक भेलामा हामीले उजागर गर्छौँ भने हाम्रो हृदयबाट प्रस्फुटन भएर आउँछ हालेलुया। के हामी हालेलुया भन्दैनौँ? परमेश्वरको प्रशंसा होस्, आमेन भनेर हामी भन्दछौँ। जब हामीले यो सत्यताहरू हाम्रो सङ्गतिहरूमा हामीले उजागर गर्छौँ भने, हाम्रो सङ्गतिहरूलाई सुसमाचारी बनाउँछ भने, यस्ता सुसमाचारहरूले मानिसको हृदयलाई परिवर्तन गर्दछ, मानिसको पापलाई उजागर गर्दछ र मानिसले आफ्नो पापबाट उनीहरूले क्षमा पाउन सक्दछ र तिनीहरू धर्मी ठहरिन सक्दछ। र दोस्रो, हाम्रो भेलामा परमेश्वरले आफैलाई प्रकट गराउनुहुने र आत्मिक रूपमा मरेकाहरूलाई नयाँ जीवन दिनुहुन्छ भनी प्रार्थना गर्नुपर्दछ। तपाईँ र मेरो भेलामा चाहिँ यो प्रार्थनाहरू चाहिँ अघि हाम्रो पास्टर घन्सीले भने जस्तै भकामभुसे होइन, हाम्रो प्रार्थनाहरू गम्भीर बन्नुपर्दछ। हाम्रो प्रार्थनाहरूमा एउटा मानिसले, ऊ आत्मिक रूपमा मरेको मानिसले उसले जीवन पाओस्। परमेश्वर हाम्रो बिचमा आउनुभएको हाम्रो आफन्तहरू जो पापमा मरिरहेको छ तिनीहरूले तपाईँको सुसमाचारलाई बुझेको होस्, तपाईँको बलिदानलाई बुझेको होस्, तपाईँको प्रेमलाई बुझेको होस्, उनीहरूले जीवन प्राप्त गरेको होस्। तपाईँको नजिकमा सुन्ने व्यक्तिले तपाईँको प्रार्थना सुनिरहँदाखेरि आनन्दित भएको होस्। त्यस कारणले प्रियहरू, तपाईँ र मैले परमेश्वरको आराधना गर्दा हामीले उनीहरूको निम्ति प्रार्थना बुझोस् भन्ने चाहना राख्नुपर्दछ। र तेस्रो कुरा, हाम्रो सङ्गतिलाई हाम्रो संस्कृति र हाम्रो आधारमा, हाम्रो जातीय आधारमा चाहिँ ढाल्नु हुँदैन है। तपाईँ र मेरो सङ्गतिहरूलाई कसैको जातीय संस्कारमा, कुनै देशको संस्कृतिमा हामीले ढाल्नु हुँदैन। धेरै पटक हाम्रो विचारहरू यस्तो हुन्छ कि हामीले सङ्गतिलाई हाम्रो पारामा होइन, तपाईँ र मैले हाम्रो पारामा होइन, हामीले बाइबलको पारामा, बाइबलको वचनअनुसार तपाईँ र मैले हाम्रो सङ्गतिलाई हामीले ढाल्नु पर्दछ। बरु हाम्रो सङ्गतिलाई उहाँको बढाइ गर्ने र उहाँको उन्नति गराउने केन्द्रित हुने कुराहरूप्रति हामीले चाहिँ उनीहरूलाई उजागर गर्नुपर्दछ र ती तिर्खाएका संसारलाई जीवनको पानी दिने कामहरू गर्नुपर्दछ र कहिल्यै नभरिने फुटेको पापको घ्याम्पादेखि फर्कनको लागि तपाईँ र मैले उनीहरूलाई आह्वान गर्नुपर्दछ। र चौथो कुरा, हामी सङ्गतिमा बढाइ र उन्नतिलाई प्राथमिकता बनाए पनि हाम्रो सङ्गतिहरू चाहिँ अक्रिस्चियनहरूले बुझ्न सक्ने हुनुपर्दछ। तपाईँ र मेरो सङ्गतिहरूमा जब अविश्वासीहरू आउँदछ, तपाईँ र मैले परमेश्वरको बढाइ गर्दा, एकअर्काको उन्नति गर्दा साँच्चै नै ती सबै कुराहरू त्यहाँ आउने भेलाले, त्यहाँ आउने व्यक्तिहरूले स्पष्ट रूपमा बुझेको हुनुपर्दछ। हुनसक्छ हाम्रो वर्षौँदेखि चर्चमा आएका व्यक्तिले पनि कति कुराहरू व्यवस्था गरेको होला, तपाईँले गरिरहनु भएको क्रियाकलापले, प्रतिक्रियाले उनीहरूले स्पष्ट रूपमा बुझ्नुपर्दछ। तपाईँले सङ्गति गर्दा, तपाईँले प्रार्थना गर्दा, वचन सुनिरहँदा एकअर्कालाई हेरेर पनि साँच्चै त्यो वचनप्रति अझै हामी आकर्षण हुनको लागि प्रभुले हामीलाई सहायता गरेको छ। यसरी तपाईँ र मैले हाम्रो भेलालाई चाहिँ यसरी उजागर गर्नुपर्दछ। यो हामीलाई परमेश्वरले किन भेला गराउनुहुन्छ, यो तीनवटा कारण राखेको छ। पहिलो कारण, परमेश्वरले तपाईँ र मलाई किन भेला गराउनुहुन्छ भन्दा उहाँको महिमा गर्न, यानि कि उहाँको नाउँलाई उचाल्न, उहाँको बढाइ गर्न। तपाईँ र म त्यो गर्नको लागि सामूहिक आराधनामा आउनु, तपाईँ र मेरो दुःख बिसाउन, तपाईँ र मेरो रोग र बिमारको लागि, तपाईँ र मेरो स्वार्थ लुट्न, मैले आशिष प्राप्त होइन, तपाईँ र मैले परमेश्वरको बढाइ गर्न। निश्चित रूपमा यी कुराहरू हामी माग्छौँ, तर हामी परमेश्वरको बढाइ गर्न, उहाँको महिमा गर्न तपाईँ र म आउँछौँ। र उहाँले हामीलाई किन भेला गराउनुहुन्छ भन्दाखेरि एकअर्काको उन्नति गराउन। मण्डली कहिले पनि उद्धार व्यक्तिगत भए तापनि हाम्रो आराधना चाहिँ सामूहिक हुन्छ। हामीले एकअर्कालाई बढाउने हाम्रो सोच विचार हुनुपर्दछ। र तेस्रो कुरा, परमेश्वरले तपाईँ र मलाई किन भेला गराउनुहुन्छ भन्दाखेरि हामीलाई संसारले निहाल्ने नजरको सामुन्ने तपाईँ र मलाई भेला गराउनुहुन्छ ताकि सुसमाचार देखोस्, हामीले अरू मानिसहरूको सुसमाचार देखोस् भनेर परमेश्वरले तपाईँ र मलाई भेला गराउनुहुन्छ। के तपाईँहरू यो सोचमा तपाईँको साप्ताहिक आराधना सेवामा तपाईँहरू भेला हुँदै हुनुहुन्छ? या तपाईँ क्रिस्चियन भएको कारणले ए म त चर्चमा जाने क्रिस्चियन हो त्यस कारणले म त जानुपर्छ भनेर तपाईँ औपचारिक र नियम पुरा गर्नको लागि तपाईँ चर्च जाँदै हुनुहुन्छ? या तपाईँलाई बाबुआमाले कर लायो या अरूले कर लायो जानुपर्छ, एक शनिबार आएन भने नदेख्ने बित्तिकै फल्ना बार किन आएन भनेर सोधिहाल्छ भन्ने कारणलाई जोगाउनको लागि तपाईँ चर्च आउँदै हुनुहुन्छ भनेदेखि यो गलत विचारलाई तपाईँले आजदेखि हटाउनुहोस्। प्रियहरू, तपाईँ यदि परमेश्वरको परिवारको हुनुहुन्छ भने तपाईँ भेला हुनैपर्छ। के तपाईँ भेला हुनुहुन्छ भनेदेखि तपाईँले के गर्ने त भन्दाखेरि उहाँको महिमा गर्ने, एकअर्काको उन्नति गर्ने र संसारले नयाँ निहाल्ने नजरको सामुन्ने एउटा साक्षी बन्ने, एउटा सुसमाचार प्रचार गर्ने ध्येयको साथ हामी सामूहिक आराधनामा आउनुपर्छ।